दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई सुदर्शन टेलिभिजनको यो विशेष कुराकानीमा हार्दिक स्वागत छ। म महेश। सुदर्शन टेलिभिजनको विशेष कुराकानीमा हामी विशेष व्यक्तित्वहरूसँग र कुनै क्षेत्रमा दखल दिने व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आज भने म धनगढीमा युवा व्यवसायीको रूपमा परिचित, त्यसै गरी कुनै एउटा समयमा चाहिँ उहाँ युवा नेता पनि हुनुहुन्थ्यो कुनै एउटा पार्टीको, कुनै सङ्गठनको। तर उहाँले अस्ति भर्खरै भएको जेनजी आन्दोलनको क्रममा सरकारी पक्षबाट जुन दमन भयो, त्यो दमनपछि उहाँले आफ्नो पार्टीको नेतृत्वबाट, आफ्नो पार्टीको जुन एउटा नेतृत्वमा हुनुहुन्थ्यो, उहाँले त्यसबाट राजीनामा दिनुभएको छ र अहिले उहाँ स्वतन्त्र युवा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मसँग अहिले हुनुहुन्छ आलोक मल्टिकल्सनका सञ्चालक, त्यसै गरी धनगढी फर्निचर हब जुन धनगढीमा फेरि सञ्चालनमा आइरहेको छ नयाँ फर्निचर हबको रूपमा, त्यसका सञ्चालक सन्तोष भट्ट, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धेरै धेरै धन्यवाद महेश भाइ, एकदमै आराम छु।
के छ नयाँ नौलो खबर धनगढीको? यस्तो अवस्था छ अहिले, तर पनि व्यवसायहरू तपाईँले सुरुमा चाहिँ मैले यो आलोक मल्टिकल्सनको विषयलाई जोड्न चाहेँ। तपाईँले भर्खरै एउटा घोषणा गर्नुभएको छ, आलोक मल्टिकल्सनले कैलालीका जति पनि सरकारी कार्यालयहरू छन् त्यहाँमा जलेका कार्यालयहरूमा चाहिँ तपाईँले सहयोग गर्दै हुनुहुन्छ। के के सहयोग गर्दै हुनुहुन्छ? यो भावना चाहिँ कसरी आयो?
अब सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट म आलोक मल्टिकन्सर्न र धनगढी फर्निचर हबको को-ओनरको तर्फबाट सुदर्शन टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यति सुनौलो मौका मेरो शब्दहरू भन्न पाउँदा मलाई इन्भाइट गरिदिनु भएकोमा धेरै धेरै खुसी पनि छु। धेरै धेरै धन्यवाद। हामी समाजमा अब कमाउनका लागि मात्रै बिजनेस गर्दैनौँ, हामी समाजलाई केही सेवा दिनका लागि पनि बिजनेस गर्दैछौँ। त्यसकारण यो देशमा यति क्षति भएको अवस्थामा व्यापारीहरूले, उद्यमी व्यवसायीले केही सहयोग गर्दाखेरि हाम्रो देशमा, देशको सरकारी कार्यालयहरूमा यति आगजनी भएको छ, तोडफोड भएको छ। त्यस कारण हाम्रो कम्पनीले चाहिँ, हाम्रो कम्पनीको तर्फबाट चाहिँ एउटा टेबल र एउटा चेयर चाहिँ निःशुल्क सेवा दिने हामीले प्रयत्न गरेका छौँ।
लगभग कति चाहिँ आउँछ खर्च यसमा चाहिँ? तपाईँ कैलालीमै मात्रै भन्ने हो भने चाहिँ तपाईँको 120-25, सायद मलाई जहाँसम्म जानकारी छ 125-30 मन जति नै कार्यालयहरू जलेका छन्, ध्वस्तै भएका छन्, त्योभित्रका फर्निचरहरू कुनै पनि बाँकी छैन। कति चाहिँ खर्चको इस्टिमेट गर्नुभएको छ?
अब करिब करिब कैलालीमा 138वटा कार्यालय छ भन्ने मैले खबर पाएको छु र 138 कार्यालयमा हामीले टेबल र कुर्ची दिँदाखेरि करिब करिब 12-13 लाख रुपियाँ खर्च आउँछ। र त्यसलाई के लिएका छौँ भन्दाखेरि त्यो 12-13 लाख रुपियाँ हामीले 2-3 वर्षमा यति धेरै मेहनत गरे, यही समाजले हाम्रो कम्पनी आगो लाग्दाखेरि सहयोग गरेका कारणले यो 12-13 लाख ठुलो कुरा होइन जस्तो लाग्यो मैले। त्यही भएर यो इस्टिमेट चाहिँ यति नै आउँछ।
तपाईँले मेरो कम्पनी आगो लाग्दाखेरिको कुरा त्यति बेलाको अवस्था र अहिलेको आलोक मल्टिकन्सर्न प्रणालीको अवस्था बारेमा थोरै भनौँ न, के कस्तो र त्यो कालखण्ड र अहिलेको चाहिँ।
हजुर, त्यति बेला मेरो बुवाले साह्रै मेहनत गरेर डडेलधुरा जिल्लामा सानो व्यवसायबाट मेहनत गरेर धनगढी आउनुभएको थियो र सुरु सुरुमा हामीहरू एकदमै एक्साइटेड थियौँ। अब आलोक मल्टिकन्सर्न एकदम ठुलो फर्निचर कम्पनी खोल्दैछौँ। बुवाले मलाई धेरै कुरा सेयर गर्नुहुन्थ्यो, बाबु हामी यो यस्तो गर्दैछौँ। म त काठमाडौँ थिएँ त्यति बेला र काठमाडौँ हुँदाखेरि म होस्टेल बस्थेँ र बुवाले मलाई सेयर गर्नुहुन्थ्यो, हामी यस्तो यस्तो कम्पनी खोल्दैछौँ। साह्रै खुसी लागेर आउँथ्यो। र धनगढी जस्तो ठाउँमा, धनगढी त मेरो एकदम मेरो सपनाको सहर थियो त्यति बेला, किनभने म डडेलधुरा जिल्लामा हुर्केको मान्छे, पहाडबाट तराई झर्दा एकदमै खुसी लाग्थ्यो। र यो तराईमा यति ठुलो कम्पनी खोलेर यति राम्रो कम्पनी जो फर्निचर एकदमै युनिक मोडर्न फर्निचर चाहिँ हामीले इस्ट्याब्लिस गर्दैछौँ भन्दाखेरि खुसी लाग्थ्यो। तर सुरुमै सुरुवात गर्न नपाउँदै आगजनी भयो। आगजनी हुँदाखेरि म एकदमै एकदमै हाम्रो परिवार एकदमै डिप्रेस्ड भयौँ, एकदमै तनाव भयो हामीहरूलाई। हाम्रो आँखाबाट आँसु आयो, हामी सबै केही बोल्न सक्ने अवस्थामै थिएनौँ। म त काठमाडौँबाट लाइभ हेर्दै थिएँ मेरो कम्पनी जलेको, र त्यो जलेको कम्पनीलाई आज यो समाजले, आज यहाँ उद्योग वाणिज्य व्यवसायीहरूले, ठुला ठुला व्यवसायीले, साना साना व्यवसायीले, डडेलधुरादेखि कैलालीदेखि कञ्चनपुरदेखि सबै व्यवसायीले हामीलाई सहयोग गरे र सबैले सहयोग गरेर आज यति राम्रो कम्पनी फेरि इस्ट्याब्लिस गरेर अहिले राम्रो तरिकाले चलिरहेको छ। एकदम खुसी लाग्छ।
ठिक छ, अब यो आगजनीको कुरा हो, अब यो जेनजी आन्दोलनको कुरा गरौँ। तपाईँ एउटा युवा, तपाईँले पार्टी छोड्नुभयो?
मैले अहिलेको लागि पार्टी छोडेँ। अहिलेको लागि पार्टी किन छोडेँ भन्दाखेरि यो परिस्थितिमा म जस्ता विद्यार्थीहरू मारिए र म जस्ता विद्यार्थीहरू मारिँदाखेरि मेरो मन पनि भकानियो र जेनजी आन्दोलनमा हाम्रो माग भनेको करप्सन कन्ट्रोल गर्ने थियो र करप्सन कन्ट्रोल गर्दाखेरि यो सरकारले चाहिँ एकदमै थाहै नभएको जस्तो मान्छेहरूलाई भुलाइदिइरहेको थियो, खुलेआम करप्सन भइरहेको थियो र यो करप्सनलाई कन्ट्रोल गर्न हामी सामान्य तरिकाले राम्रै तरिकाले राम्रो आन्दोलनको पक्षमा थियौँ र त्यति बेलासम्म म सरकारकै सपोर्टमा थिएँ, किनभने सरकारले पोजिटिभ रेस्पोन्स दिँदै थियो त्यति बेलासम्म। जब आन्दोलन अलिकति उग्र भयो र सरकारले जुन कदम चाल्यो त्यो कदममा मैले साथ दिन सकेन सरकारलाई, किनभने म आफू पनि विद्यार्थी भएका कारण र म आफू युवा भएका कारण युवा मारिँदा मैले सरकारलाई सपोर्ट गर्ने कुरा हुँदैन र मैले पार्टी छोडेँ। म आफ्नो स्वतन्त्र तरिकाले म समाजसेवामा लाग्छु, मलाई अहिले राजनीति गर्नु छैन।
धेरै युवाहरू, धेरै विद्यार्थी सङ्गठनका अझै पनि जान्ने सुन्ने युवाहरू नै फेरि पनि त्यही एउटा नेताको सर्कलमा घुमिरहेको अवस्था छ। तपाईँले त्योबाट निस्किँदाखेरि तपाईँलाई गाह्रो अप्ठ्यारो पर्ने अवस्था छ कि छैन?
अब माया लाग्छ पुरानो सङ्गठनको, पुराना मेरा नेताहरूको माया लाग्छ, तर कुरा के हो भन्दाखेरि अब म एकदम स्वतन्त्र भएको छु र स्वतन्त्र भएर मलाई त्यो फेरि पनि उही मान्छेहरूका पछाडि लाग्नु मलाई चाहिँ औचित्य लाग्दैन, किनभने हामीहरूले यो आन्दोलन युवामय बनाएका छौँ। हो, युवा आउँछन् मजाले, कुनै पनि पार्टीबाट युवा आउन सक्छन् भने प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सपोर्ट हुन्छ र म चाहिँ व्यक्तिगत रूपमा समाजसेवा गरौँ, समाजसेवा गर्दै गर्दा 10 वर्ष 15 वर्षपछि त्यसको रिजल्ट आउँछ र आफै राजनीति गर्ने मौका आइहाल्छ भन्ने पक्षमा छु।
राजनीति चाहिँ छोड्नु,
राजनीति चाहिँ समाजसेवा हो, समाजसेवा छोड्नुहुन्न।
राजनीति समस्या हो। यो आन्दोलनलाई चाहिँ तपाईँले कस्तो रूपमा लिनुभयो? यो आगजनीसम्म भयो, यहाँसम्म कि 21जना, र अहिले त कहाँ 21जना, तपाईँको सम्पूर्ण समग्र रूपमा हेर्ने हो भने आन्दोलनकै क्रममा तपाईँको 60जना आसपास चाहिँ बित्नु भएको छ।
मैले यो आन्दोलनलाई कस्तो रूपमा हेरेँ भन्दाखेरि यो आन्दोलन एउटा रिभोल्युसन ल्याउने आन्दोलन थियो। यो आन्दोलनले एकदमै राम्रो रिभोल्युसन, करप्सन कन्ट्रोलदेखि लिएर धेरै राम्रो रिभोल्युसन ल्याउने आन्दोलनलाई एकदम राम्रो आन्दोलन भयो र केही भ्रष्ट नेताहरू पनि सच्चिने अब मौका पाउँछन् उनीहरूले। तर यो आन्दोलनमा दुई पक्षीय भयो, एक पक्षीय धेरै राम्रो भयो, रिभोल्युसन आयो, युवामय भयो, अब युवामय युवाहरू आउँछन् राजनीतिमा। तर अर्को पक्ष भनेको चाहिँ जो लुटपाट भयो, जो तोडफोड भयो नि, यो पक्ष म एकदमै असहमति छु, यसको म विरोधै गर्न चाहन्छु।
लुटपाट र आगजनी यताउता, लुटपाट त नभनौँ, आगजनी त्यसपछि तोडफोड नभएको भए सायद उहाँहरू सरकार छोड्नुहुन्थेन कि
होइन, सरकार उहाँहरूले छोड्नै पर्थ्यो। आगजनी लुटपाट यो केही यो तोडफोड आगजनी नहुँदा पनि उहाँहरूले सरकार छोड्नै पर्थ्यो, किनभने सरकारले युवाहरूको जो आन्दोलन थियो त्यसलाई पर्सनल रूपमा त्यसलाई राम्रो तरिकाले उहाँहरूले रेस्पोन्स गर्नु भएन, उहाँहरूले त्यसको बदलामा गोली चलाउनु भयो। त्यसका लागि उहाँहरूले सरकार तुरुन्तै छोड्नुपर्ने थियो र छिटोभन्दा छिटो सरकार छोडेको भए यो अवस्था आउँथेन।
यो अवस्था आउने।
तोडफोड र यो घुसपिटहरू, यो आग लागि हुन्, आगजनी हुन्,
अझै यो आगजनी, तोडफोड, लुटपाट यो सबैको कारण भनेका त्यही मूलधारका नेताहरू।
त्यही मूलधारका नेताहरू, यो 100%।
हामीले पछिल्लो समय धेरै ठाउँमा देख्यौँ यो जेनजी पुस्ताको अस्ति भर्खर एकजनाले आत्महत्या पनि गर्नुभयो।
हजुर,
मलाई चाहिँ समाजले स्वीकारेन अथवा समाजले चाहिँ उ गरेन भनेर यो पुस्तालाई चाहिँ यसले हतोत्साहित गर्ने काम भइरहेको हो।
मलाई के लाग्छ भन्दाखेरि यो आन्दोलन जे हुनु थियो त्यो भइहाल्यो। अब जे आन्दोलन रेभोल्युसनको लागि थियो त्यो रेभोल्युसन हामीले पाइसकेका छौँ र अब यो खोजी खोजी भिडियोहरू ल्याउने, यो मान्छे फलानु मान्छे भिडियोमा देखिया थियो यसलाई टार्गेट गरेर यस्तो गर्ने, यो अब पुलिस प्रहरीमा जाउँ, यो नगरौँ। किन भन्दाखेरि समाज यसरी सुध्रिँदैन हो। अब प्रत्यक्ष रूपमा अब प्रत्येक युवाहरूलाई चुनौती के आयो भन्दाखेरि अब घुस खाने नेता बहिष्कार, घुस खान कसैले पनि सक्दैन। अब न युवाले सक्छ न बुढाले सक्छ।
युवाले पनि सक्दैन, बुढाले
घुस जुन दिन खायो त्यही दिनबाट उसको सकिने र मलाई लाग्छ त्यही पुरानै नेताहरूको जो हाल भएको थियो त्यही हाल हुने उसको निश्चित नै हो, चाहे ढिला होस् चाहे चाँडो होस्, जुन दिनदेखि उसले घुस खायो। त्यही भएर प्रत्यक्ष रूपमा अब कुनै पनि युवाहरूले घुस पनि खानु हुँदैन। अरू कुरा के छ भन्दाखेरि सबै युवाहरू सचेत पनि भइसकेका छन् कि अब कसलाई चुज गर्ने, कसले चाहिँ देशलाई विकास गर्न सक्छ र कसले चाहिँ समाजलाई एउटा राम्रो समाज बनाउन सक्छ भनेर बुझिसकेका छन्।
यो जेनजीहरूको यो आन्दोलनलाई चाहिँ अब धेरै चाहिँ यताउति गर्नु ठिक छैन।
मलाई लाग्छ यताउति गर्नु ठिक छैन, यसलाई जे भयो भयो र हो, तोडफोड गर्ने लुटपाट गर्नेहरू चाहिँ अलिकति खोजी चाहिँ हुनुपर्छ है उनीहरूको तोडफोड गर्ने लुटपाट। किन भन्दाखेरि हाम्रो कम्पनी जल्दाखेरि त्यति बेला मलाई थाहा छ कि कम्पनी कति, मेरो बुवाले कति मेहनत गरेर कम्पनी बनाउनु भएको थियो। त्यो आगजनी हुँदाखेरि त्यो त नेचुरली आगजनी भएको त कस्तो मलाई फिल भएको थियो भने अब त्यत्रो हाम्रो यो भाटभटेनीको मालिक र हाम्रो काठमाडौँका ठुला ठुला सोरुमहरूमा आग लागि भएका छन्, कस्तो फिल भएको होला उहाँहरूलाई, उहाँ व्यवसायलाई कति दुःख गरेर कति ठुलो लोन होला उहाँहरूलाई। उहाँहरूले यत्तिकै पैसा त कमाउनु भएन होला नि।
सरकारी सम्पत्ति पनि त हाम्रै सम्पत्ति हो नि।
सरकारी सम्पत्ति पनि हाम्रै हो। सरकारी सम्पत्तिमा मलाई लाग्छ सिंहदरबार, सर्वोच्च अदालत जलाउनु थिएन, जलाउनु पर्ने कुनै आवश्यक पनि थिएन र कुनै पनि आन्दोलनकारीले यो गर्नु पनि हुँदैन भन्ने म एकदम यो कुरामा सहमत छु।
अब हामी तपाईँको यो दुईवटा पक्ष आयो अहिले, एउटा चाहिँ हाम्रो आलोक मल्टी कन्सर्टको बारेमा कुरा गऱ्यौँ, एउटा चाहिँ आन्दोलनको विषयमा छ। अब तपाईँको नयाँ बिजनेस सुरु हुँदैछ धनगढी फर्निचर हब शहीद गेटमा, यो आलोकको आसपासमै पनि छ, एउटा यसले कन्ट्रोभर्सी क्रिएट गर्दैन?
होइन होइन, हजुरलाई यो क्वेसन यो सबैलाई, मेरो क्लाइन्ट्सहरूलाई, धेरै कस्टमरहरूलाई यो लाग्न सक्छ, तर दुइटैतिर छु।
त्यही तपाईँ दुईटैतिर हुनुहुन्छ।
आलोक मल्टिकन्सर्न भनेको प्रि लेमिनेटेड बोर्डबाट, प्रि लेमिनेटेड बोर्डलाई हामीले मसिनहरूद्वारा फिनिस गरेर र सोरुममा राखेर क्लाइन्ट्सहरू आउँछन्, हेर्छन्, सामानहरू हेर्छन् र मन परेको सामान लग्छन्। र धनगढी फर्निचर हब यति मोडर्न फर्निचर, जर्मनबाट म प्रभावित, म जर्मन फर्निचरबाट प्रभावित भएर यो धनगढी फर्निचर हब खोलेको हो। यो फर्निचरको विशेषता चाहिँ के छ भन्दाखेरि प्रत्येक सामानहरूको डेमो मात्रै हुन्छ। प्रत्येक लिभिङ रुमदेखि लिएर सोफाहरूदेखि लिएर रिसेप्सन, अफिस डिजाइनदेखि लिएर प्रत्येक रुमहरूको चाहिँ डेमो हुन्छ। त्यो डेमो चाहिँ क्लाइन्ट्सहरूले हेर्नुहुन्छ, आएर हेर्नुहुन्छ र मेरो घरमा चाहिँ यस्तै डेमो मलाई चाहिँ बनाइदिनु पर्यो भन्नुहुन्छ। त्यसको लागि धनगढी फर्निचर हब र आलोक मल्टिकन्सर्न धेरै भिन्नता भएको फर्निचर हो।
ए त्यहाँ डेमो मात्रै हुने हो, तपाईँले पछि अर्डर अनुसार
अर्डर अनुसार घरमा घरमा, होटलमा, हस्पिटलहरूमा गएर बन्ने भयो।
त्यहाँ चाहिँ अरू डेमोको लागि मतलब त्यो सामानहरू राखिएको हुन्छ, त्यसरी हुँदैन त्यहाँ, खालि डेमोहरू।
त्यसरी हुँदैन, त्यहाँ डेमो मात्रै, त्यहाँ सामान उठ्दैन त्यहाँबाट, त्यहाँ हेर्ने र अर्डर दिने मात्रै हुन्छ। आलोकमा हेर्ने लग्ने हुन्छ, दुईटा डिफ्रेन्ट।
आलोकको तपाईँ हुनुभयो, तपाईँ के हुनुहुन्छ कि आफ्नै स्वामित्व हो त्यो?
होइन, आलोकमा हामी
आलोक नै तपाईँको
धनगढी फर्निचरमा पनि हामी पार्टनर नै छौँ।
पार्टनर लगानी लाउनु भयो, लगानीको कुरा गरौँ न।
पार्टनर लगानी त थुप्रै लागिसक्यो धनगढी फर्निचरमा। धनगढी फर्निचर हबको करिब करिब हामीले अहिलेसम्म 10-12 करोड त पुगिसक्यो होला। हामीले इस्टिमेट एक्ज्याक्टली गरेका छैनौँ, तर मलाई लाग्छ 10-12 करोडभन्दा माथि नागिसक्यो। त्यो कम्पनी, हाम्रो कम्पनी बनायौँ, माथि सोरुम बनायौँ, फ्याक्ट्री बनायौँ, स्टोर बनाएका छौँ। त्यही भएर लगानी चाहिँ एकदम, यो सोरुम एकदमै राम्रो बन्दैछ। योमा एकदमै मलाई क्लाइन्ट्सहरूले एकदमै एक्साइटेड भएर सोध्नुहुन्छ कि के हो यो, उहाँहरूले बुझ्नै सक्नुहुन्न कि बाहिरबाट हेर्दाखेरि सोरुम, तर यो फिनिस हुने बेला बाहिरैदेखि हाम्रो यो सोरुमहरू देखिन्छ क्या रुमहरू एकदमै।
कहिलेदेखि सुरु हुँदै?
यो हाम्रो करिब करिब एक महिनामा फिनिसिङको काम भइरहेको छ। हामी एक महिनामा ओपनिङ गर्ने तयारीमा छौँ।
धनगढीमा मात्रै सेवा हुन्छ कि सुदूरपश्चिमभरि जहाँ पनि हुन्छ?
यो धनगढीमा मात्र होइन, सुदूरपश्चिममा नेपालभरिका क्लाइन्टहरूले अनलाइनबाट रुमहरू हेर्न सकेर ल हाम्रो रुमलाई यस्तो चाहियो भन्दाखेरि हामी हाम्रो मिस्त्रीहरू, हाम्रो टिमहरू काठमाडौँ गएर पनि घर घरमा मजाले रुममा बनाएर नेपालभरि।
नेपालभरिको नै
मैले त यो चाहना हो कि धनगढी फर्निचरलाई चाहिँ एउटा ब्रान्ड बनाउँछु र यही फर्निचरलाई चाहिँ मैले काठमाडौँ फर्निचर खोल्यो भने काठमाडौँ फर्निचर हब हुन्छ, चितवनमा खोल्यो भने चितवन फर्निचर हब हुन्छ, नेपालगञ्जमा खोल्यो भने नेपालगञ्ज फर्निचर हब हुन्छ। मेरो पान्डाको लोगो बनाएको छु, एकदमै राम्रो बनाएको छु र त्यो लोगोलाई चाहिँ पान्डा इन्टेरियर डेकोर हो। खासमा पान्डाको चाहिँ थिम, हाम्रो theme black and white theme भएर पान्डा एउटा त्यो एनिमल एकदमै मनपर्ने हुनाले मलाई त्यो पान्डाको थिम बनाउँदैछु। एकदमै राम्रो थिम वाइज जाँदैछु मैले फर्निचरमा।
त्यो फरक थिम हुने हो।
फरक थिम, एकदमै फरक थिम।
यसमा तपाईँको अब जस्तै तपाईँले विभिन्न फरक फरक डेमोहरू देखाउने भन्नुभयो, त्यसमा हजुरको हाई क्लास मात्रै हुन्छ कि सबैलाई मिलाएर गर्ने खाले हुन्छ कि हुन्छ नि खालि एकदम ठुलो ठुलो क्लाइन्टहरूलाई मात्रै समाउने कि सबैसँग मिल्ने खाले हुन्छ यसको प्राइसहरू चाहिँ?
होइन, यो चाहिँ खासमा हामीले यो रुमहरू वाइज डेमो बनाएका छौँ र प्रत्येक रुममा चाहिँ कस्तो छ भन्दाखेरि A grade, B grade, C grade बनाएर छुट्याएका छौँ। जस्तै हजुर, ए ग्रेड चाहिँ हाई क्लासको लागि, जो चाहिँ ए ग्रेड प्लाईले, ए ग्रेड डब्लुपिसी लागेर, ए ग्रेड फोर्माइका लागेर, एकदमै लाइटिङहरू लागेर ए ग्रेडको हुन्छ।
ए बी र सी हुन्छ।
त्यो चाहिँ करिब करिब 8 लाख रुपियाँ, रुम हुन्छ त्यो रुम चाहिँ। र बी ग्रेडको चाहिँ हजुरको 5 लाखदेखि 8 लाखको बिचमा त्यो रुम कम्प्लिट रुम हुन्छ। र सी ग्रेडको लागि चाहिँ 2 लाखदेखि 3 लाखभित्रको रुममा जस A grade, B grade, C grade economically सबै खालको क्लाइन्ट्सहरूलाई चाहिँ हामीले सुइटेबल गर्ने हिसाबले त्यो डेमो बनाउँदैछौँ।
सबैलाई मिलाउने राम्रो। अब यो आजको इन्टरभ्यूमा चाहिँ हामीले धेरै कुराहरूलाई समेट्यौँ, तपाईँको 3-4वटा कुराहरू आए। अन्त्यमा चाहिँ मैले सोध्न छुटाएको र तपाईँले भन्नै पर्ने कुराहरू भइराख्न सक्नुहुन्छ।
अन्तमा म के भन्न चाहन्छु भने व्यवसाय भनेको प्रफिटका लागि मात्रै होइन, ती प्रफिटलाई हामीले सर्टेन 10% 50% चाहिँ समाजलाई पनि दिनुपर्छ र यो समाजले नै हामीलाई यो प्रफिट, यो बिजनेस बढाउने हो र समाजकै लागि हो हामीले बिजनेस गर्ने पनि। र राजनीति र बिजनेस भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि राजनीतिलाई पनि समाजसेवा नै रूपमा लिने हो, बिजनेसलाई पनि समाजसेवा हो। राजनीति चाहिँ 100% समाजसेवा हो, सरकारको पैसालाई चलाउने त हो राजनीति, र बिजनेस भनेको आफ्नो पैसालाई चलाउने हो। र त्यो आफ्नो चलाएको पैसालाई 10% 15% प्रफिट समाजलाई दिन सकिन्छ भने किन नदिने? मैले आज मेरो कम्पनीले 10% 15% दिन सक्छ भने सबै यो यहाँ धनगढीका सबै व्यापारीहरूले करिब करिब 5% 10% दियो भने त आज हाम्रो यो अवस्था जुन यो अवस्था आएको छ रहँदैन नि। सबै सरकारलाई कसैले कार्पेट दियो, कसैले टेबल दियो, कसैले कुर्सी दियो, कसैले पर्दा दियो, सबैले आफ्नो आफ्नो भूमिका, सबै फर्निचरलाई, सबै व्यवसायलाई म के भन्न चाहन्छु भने आफ्नो आफ्नो तर्फबाट सबैले सहयोग गरौँ, यति नै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको यो कुराकानी चाहिँ एकदमै प्रेरणादायी, त्यसै गरी यो समसामयिक गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो आलोक मल्टिकन्सर्न, त्यसै गरी धनगढी फर्निचर हबका सञ्चालक र त्यसै गरी उहाँ चाहिँ युवा समाजसेवी भन्छु अब म चाहिँ। केही समय अगाडिसम्म उहाँ चाहिँ राजनीतिमा, त्यसै गरी एउटा पार्टीगत सङ्गठनमा हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँले त्यो सङ्गठन त्यागिसक्नु भएको छ। उहाँ चाहिँ एउटा व्यापारी भइसकेपछि, एउटा समाजमा बसिसकेपछि सामाजिक उत्तरदायित्व निभाउनमा चाहिँ अगाडि हुनुहुँदो रहेछ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ यो इन्टरभ्यूबाट। तपाईँहरूले पनि उहाँको यो कार्यक्रम हेरेर एउटा उत्प्रेरणाको स्रोत चाहिँ तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ उहाँलाई। आजको कार्यक्रममा हामीले गरेका कुराकानी तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र अहिलेलाई म महेश पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।